फिल्म जाडको ट्रेलर सार्वजनिक गरिएको छ। आगामी असार 12 गते देशभर प्रदर्शनमा आउन लागेको फिल्मको ट्रेलरमा समाजमा जरा गाडेर बसेका विभिन्न विकृति तथा कुसंस्कार विरुद्ध सशक्त सन्देश दिन खोजिएको छ। राजु शाहको निर्देशनमा निर्माण भएको फिल्मको ट्रेलरमा मद्यपानका कारण परिवारमा उत्पन्न हुने तनाव, कलह र त्यसले समाजमा पार्ने नकारात्मक प्रभावलाई मुख्य विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। ट्रेलरले जाड सेवन गर्ने व्यक्तिको व्यवहारले परिवारमा सिर्जना गर्ने समस्याका साथै पत्नी, छोरी र समाजले त्यस्ता व्यक्तिलाई हेर्ने दृष्टिकोणलाई यथार्थपरक ढंगले चित्रण गरेको देखिन्छ। छोराप्रतिको मोह र छोरीलाई हेर्ने विभेदपूर्ण दृष्टिकोणका कारण परिवार र समाजमा देखिने समस्या तथा त्यस विरुद्धको आवाजलाई चलचित्रले कथावस्तुको केन्द्रको रूपमा राखेको निर्माण पक्षले जनाएको छ। राजेन्द्र भट्टको निर्माणमा बनेको फिल्ममा सानवी खतिवडा, पदम गुरुङ, कमला दाहाल, रमेश उप्रेती, मन्जु श्रेष्ठ, सुभाष गजुरेल, रमेश अधिकारी, लक्ष्मी तिमल्सिना, स्मारिका खनाल, किरण प्रताप केसी लगायतका कलाकारको अभिनय छ। सुकुल ढोका मिडिया प्रालीको ब्यानरमा निर्माण गरिएको फिल्मको कथा, पटकथा तथा संवाद सुनिल प्रसाद श्रेष्ठ र राजेन्द्र भट्टले संयुक्त रूपमा तयार पारेका छन्। फिल्मका निर्माता सुनिल प्रसाद श्रेष्ठ र राजेन्द्र शाह रहेका छन्। फिल्मको मुख्य सहायक निर्देशकमा शम्भु गौतम छन् भने किशोर डंगोल र नरेन्द्र कुमार केसी सहनिर्देशक छन्। दिपेन बस्न्यातले छायाङ्कन तथा सम्पादन गरेको फिल्ममा योगेन्द्र श्रेष्ठको द्वन्द्व निर्देशन छ। फिल्मको वितरकमा दीपक दंगाल, नेसनल सिने ग्रुप नेपाल रहेको छ।